Subscribe to channel and press the bell icon for the latest updates.
नमस्कार मित्रहरू, फेरि पनि स्वागत छ यस युआर नेपाली युट्युब च्यानलमा। म पुष्कर ओलीको तर्फबाट। मित्रहरू, तपाईहरुले यहाँनिर देखिसक्नु भएको छ ईपीएस परीक्षाका लागि प्रश्न चिन्ने शब्दावलीहरू चाहिँ है। ईपीएस परीक्षाका लागि प्रश्न चिन्ने अति महत्त्वपूर्ण शब्दावली यो चाहिँ हामीहरूले कोरियन भाषाको ईपीएस टपिकको इक्जाम दिँदा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। हामीहरूले मेन कुरा भनेको चाहिँ सकारात्मक र नकारात्मक है, सकारात्मक अनि नकारात्मक प्रश्नहरू दिने गरिन्छ ईपीएस टपिकमा। त्यसैमा हामीहरूले चाहिँ शब्दावली हुन्छ। यसमा चाहिँ प्रश्न चिन्ने शब्दावलीहरू चाहिँ कसरी चिन्ने त, नेगेटिभ अनि पोजिटिभ शब्दावलीहरू चाहिँ हामीहरूले कसरी चिन्ने, आज हामीहरूले यसै विषय अनुरूप पढ्नेछौँ। यो भिडियोलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट र लाइक, धेरैभन्दा धेरै सेयर गर्न पनि नभुल्नुहोला मित्रहरू। यदि तपाईहरू नयाँ हुनुहुन्छ र यो नेपाली युट्युब च्यानलमा पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्नुहोला र हामीहरूसँग जोडिनुहोला। ईपीएस टपिक सम्बन्धी हामीहरूले धेरै भिडियोहरू अपलोड गर्ने गर्दछौँ। जाउँ विषयवस्तुतर्फ। हामीहरूले चाहिँ यहाँनिर सुरुमा हामीहरूले सकारात्मक प्रश्नका शब्दावलीहरूबाट सुरु गर्नेछौँ, अर्थात् के त पोजिटिभ वर्ड्सहरूबाट सुरु गर्नेछौँ। छुवा हानुन खत मन पर्ने कुरा, छुवा हानुन खत मन पर्ने कुरा। फारुन खत भनेको चाहिँ सही कुरा, फारुन खत भनेको चाहिँ सही कुरा। त्यस्तै गरी नाथानेन खत भनेको देखा परेको कुरा। यसलाई फेरि रिपिट गरिदिन्छु। छोआ हानुन खत मन पर्ने कुरा, फारुन खत सही कुरा, नाथानेन खत भनेको चाहिँ देखा परेको कुरा। तपाईहरुले यो मिनिङहरू एकदमै आवश्यक छ, इम्पोर्टेन्ट पनि छ, एकदमै घोक्नु होला तपाईहरुले प्रश्न चिन्हलाई चाहिँ है तपाईहरुले। त्यस्तै गरी अर्को रहेको छ सकारात्मक प्रश्न को चाहिँ शब्दावलीमा खाथुन खत भनेको चाहिँ उस्तै कुरा, खाथुन खत भनेको चाहिँ उस्तै कुरा। मात्नुन खत र आलमानुन खत मिल्ने कुरा, मानुन खत र आलमानुन खत भनेको चाहिँ मिल्ने कुरा। त्यस्तै गरी ख्वानगे इत्नुन खत भनेको सम्बन्धित, ख्वानगे भनेको सम्बन्धित हो, इत्नुन खत भनेको चाहिँ के त रहेको कुरा, सम्बन्धित रहेको कुरा। फेरि हेर्नु होला यसलाई, खाथुन खत उस्तै कुरा, मानुन खत मिल्ने कुरा अनि आलमानुन खत भनेको मिल्ने कुरा। ख्वानगे इत्नुन खत सम्बन्धित रहेको कुरा, सम्बन्धित रहेको कुरा। यसरी तपाईहरुले मिनिङलाई सम्झिनु होला। जाउँ अर्कोतर्फ। त्यस्तै गरिकन यहाँनिर हेर्नुहोला, हानुन इल गरेको काम, हानुन इल भनेको चाहिँ गरेको काम, हाल इल गरिने काम, हालिल भनेको चाहिँ गरिने काम, हालिल भनेको गरिने काम। नाथानेन खत है, नाथानेन खत ठिक मिल्ने कुरा अथवा के त जनाएको कुरा। नाथानेन खत भनेको जानकारी अथवा जनाएको कुरा अनि ठिक मिल्ने कुरा। हानुन इल गरेको काम, हाल इल गरिने काम, नाथानेन खत ठिक मिल्ने चाहिँ कुरा। यसलाई घोक्नु होला राम्रोसँग। त्यस्तै गरिकन छोआ हानुन खत मन पर्ने कुरा, छोआ हानुन खत भनेको चाहिँ मन पर्ने कुरा। फारुन खत सही कुरा, फारुन खत सही कुरा। त्यस्तै गरी नाथानेन खत भनेको देखा परेको कुरा, नाथानेन खत भनेको पनि के त देखा परेको कुरा। यसरी तपाईहरुले यसलाई चाहिँ सम्झिनु होला। यो चाहिँ सकारात्मक के त प्रश्नभित्रका चाहिँ शब्दावलीहरू चाहिँ थिए, पोजिटिभ वर्ड्सहरू थिए। तपाईहरुलाई एकदम इम्पोर्टेन्ट हुनेछन् ईपीएस परीक्षाका लागि प्रश्न चिन्ने शब्दावलीहरू यिनी चाहिँ एकदमै महत्त्वपूर्ण छन्। त्यसैले चाहिँ मैले तपाईहरुलाई यो भिडियो उपलब्ध गराएको हुँ। अवश्य पनि कमेन्ट गर्नुहोला। हामीहरूले नकारात्मक ईपीएस टपिकका लागि प्रश्न चिन्ने चाहिँ नकारात्मक सब्दावली चाहिँ पढ्न सुरु गर्नेछौँ। यहाँनिर देखिसक्नु भएको छ। सबैभन्दा पहिला त यस च्यानललाई सब्सक्राइब गर्नुहोला भन्न चाहिँ म बारम्बार भनिरहेको छु। तपाईहरुले यदि सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू यहाँनिर हेर्नुहोस्, नकारात्मक प्रश्नका के त शब्दावलीहरू चाहिँ नेगेटिभ वर्ड्स अर्थात् नेगेटिभ वर्ड्स है त, एकदमै इम्पोर्टेन्ट छ यो, ध्यान दिनु होला। नकारात्मक पहिला हामीहरूले सकारात्मक पढिसक्यौँ, अब चाहिँ नकारात्मक पढ्नेछौँ। त्यस्तै गरी थारुन के त थालुन थारुन खत है, के त थारुन खत भनेको चाहिँ फरक कुरा। थारुदा भनेको त्यही नै, त्यसैलाई मिलाएर यहाँनिर सेन्टेन्सलाई मिलाएर चाहिँ थारुदाको थारुन खत बनाएको फरक कुरा हो। थारुदा भनेको फरक हो, थारुन खत भनेको चाहिँ फरक कुरा। माझी आनुन खत भनेको के त नमिल्ने कुरा। माझी आनुन खत भनेको नमिल्ने कुरा। थारुन खत फरक कुरा, माझी आनुन खत नमिल्ने कुरा। त्यस्तै गरिकन फारुजी आनुन खत भनेको सही नभएको कुरा। फारुजी आनुन खत भनेको चाहिँ सही नभएको कुरा। त्यस्तै गरी नाथा नेजी आनुन खत भनेको चाहिँ देखा नपरेको कुरा। के त देखा नपरेको कुरा। यी तपाईहरुले यी शब्दहरू चाहिँ सबै तपाईहरुले ईपीएस टपिक कोरियनको क्वेसनमा देख्न सक्नुहुन्छ है तपाईहरुले यो चाहिँ, त्यसैले एकदमै महत्त्वपूर्ण छ, तपाईहरुले ध्यान दिनुहोला। नाथानेजी आनुन खत भनेको देखा नपरेको कुरा। नाथानेजी आनुन खत भनेको देखा नपरेको कुरा। हालसु अपनुन खत गर्न नसक्ने कुरा। हालसु अपनुन खत भनेको चाहिँ गर्न नसक्ने कुरा। फारुजी आनुन खत सही नभएको कुरा। नाथानेजी आनुन खत देखा नपरेको कुरा। हालसु अपनुन खत गर्न नसक्ने कुरा, गर्न नसक्ने कुरा। त्यस्तै गरिकन हाजी माल्लाया हाल गर्न नहुने गर्दै नगरेको। हाजी माल्लाया हाल गर्न नहुने गर्दै नगरेको। खत यी आनिन खत कुरा चाहिँ गर्न के त गर्न हुने, गर्न नहुने कुरा। हाजी माल्लाया हाल खत यी आनिन खत भनेको चाहिँ गर्न नहुने, गर्दै नगरेको कुरा, गर्न नहुने कुरा। त्यस्तै गरी छिखया हानुन खत पालना गर्नुपर्ने कुरा। छिखया हानुन खत भनेको चाहिँ पालना गर्नु पर्ने कुरा। यो चाहिँ सकारात्मक हो है, यो चाहिँ सकारात्मक, यसलाई चाहिँ तपाईहरुले सकारात्मकमा लिनुहोला। त्यस्तै गरिकन यहाँनिर हेर्नुहोला, शिर हाजी खत। शिर हाजी खत भनेको चाहिँ मन नपर्ने कुरा। शिर हाजी खत मन नपर्ने कुरा। छोआ हानुन, छोआ हान आनुन खत भनेको मन नपराउने कुरा। छोआ हान आनुन, छोआ हान आनुन मन नपराउने कुरा। त्यस्तै गरी हाम्यन आन्दोइनुन हेङदोङ भनेको चाहिँ गर्दा नहुने कुरा अथवा गर्यो भने नहुने कुरा। हाम्यन आन्दोइनुन हेङदोङ भनेको चाहिँ गर्दा नहुने कुरा। यसरी तपाईहरुले यो मिनिङलाई एकदम ध्यान दिनुहोला। त्यस्तै गरी ख्वानगे अपनुन खत सम्बन्ध नभएको कुरा। ख्वानगे अपनुन खत सम्बन्ध नभएको कुरा। हाजी आनुन खत नगरेको कुरा। हाजी आनुन खत नगरेको कुरा। आनिन के त आनिन इल भनेको पनि नभएको काम अथवा नभएको कुरा। के त नभएको काम, आनिन इल नभएको काम। यसरी तपाईहरुले यी चाहिँ एकदमै ध्यान दिएर गर्नुहोला। फेरि म रिपिट गरिदिन्छु। ख्वानगे अपनुन खत सम्बन्ध के त नभएको कुरा, हाजी आनुन खत नगरेको कुरा, आनिन इल नभएको काम, आनिन इल नभएको काम। साथीहरू, सकारात्मक र नकारात्मक प्रश्नभित्रका शब्दावली चाहिँ प्रश्न चिन्ने शब्दावली चाहिँ यति नै थिए।
कस्तो लाग्यो तपाईहरुलाई यो भिडियो? जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। अवश्य पनि आशा छ तपाईहरुले पोजिटिभ वर्ड्स, सकारात्मक प्रश्नभित्रका शब्दावली र नकारात्मक प्रश्नभित्रका शब्दावली अर्थात् नेगेटिभ वर्ड्सहरू तपाईहरुले अवश्य पनि जान्नुभयो होला, बुझ्नुभयो होला। आशा छ कमेन्ट गरिदिनु हुनेछ, लाइक, सेयर र सब्स्क्राइब पनि गर्न भुल्नुहुने छैन। त्यसको लागि धन्यवाद। Bye bye, have a.